माननीय सभामुखज्यू, सर्वप्रथम त म यो सातौँ अधिवेशनको दोस्रो बैठकमा सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुखज्यू, म आज दुईटा विषयमा आफ्ना विचारहरू राख्न चाहन्छु र ती दुईटा विषयमा केही चर्चा पनि गर्न चाहन्छु, किनकि मसँग आज समयको सुविधा छ। सबभन्दा पहिले त सबै वक्ताहरूले हिजो बोल्ने नेतृत्ववर्ग, आज बोल्ने माननीयज्यूले उठाएको विषय नै हो। त्यो के हो भन्दाखेरि जेनजी आन्दोलनको बेला जुन प्रदेश सभा निशानामा पर्यो त्यो एउटा विषय हो। यस विषयमा म केही चर्चा गर्न चाहन्छु। अर्को विषय भनेको सङ्घीय सरकारको वक्र दृष्टिमा परेको प्रदेश सरकारको कानुनको बारेमा पनि म केही कुरा राख्ने अनुमति चाहन्छु। भाद्र 23 र 24 गते जुन घटना घट्यो त्यो नेपालको राजनीतिक इतिहासमा निकै अनपेक्षित र दुःखदायी घटनाको रूपमा सधैँ सम्झिरहनेछ भन्ने चर्चा भइराखेको छ र त्यसलाई कतिपयले सकारात्मक रूपमा, कतिपयले नकारात्मक रूपमा लिने गरेका छन्। भाद्र 23 र 24 गतेको घटनामा परेर ज्यान गुमाउनेहरूप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। भाद्र 23 गतेको जुन जेनजी आन्दोलन थियो त्यो एउटा आन्दोलन थियो। त्यो आन्दोलन सुशासनको लागि, भ्रष्टाचारको उन्मूलनको लागि, निराकरणको लागि र सामाजिक सञ्जालमा सरकारले लगाएको प्रतिबन्धको फुकुवाको लागि गरिएको एउटा विशुद्ध आन्दोलन थियो। तर त्यो दिनमा जुन घटना घट्यो त्यो घटनाबाट क्षुब्ध भएर भोलिपल्टको दिनमा भाद्र 24 गते त्यो आन्दोलनले विद्रोहको रूप लियो। रुष्ट भएको आम नागरिकले, जेनजी समुदायले, जेनजी वर्गले जब त्यसलाई विद्रोहको रूपमा अगाडि बढाए, त्यही मौका छोपेर जेनजीको आवरणमा अनेक खालका तत्त्वहरूले घुसपैठ गरेर त्यो विद्रोहलाई एउटा नियोजित, सुनियोजित, नियोजित विध्वंसको रूपमा प्रयोग गरे र हाम्रो देश एकै दिनमा खाक भयो, खरानी भयो। यो हाम्रो नेपालको इतिहासमा सधैँ सम्झिरहने दिन हुनेछ। कसैले यसलाई सकारात्मक रूपमा सम्झलान्, कसैले यसलाई विजयको दिनको रूपमा पनि लेलान्। तर त्यो जेनजी आन्दोलनको बेला जुन कुराहरू उठाइएका थिए, जेनजीहरूले ती उठाएका कुराहरूमा कसैले विमति जनाउनु पर्ने कुनै कारण थिएन। त्यो जेनजीहरूको मात्रै मागहरू थिएनन्, आम नागरिकहरू, आम नेपालीहरूको माग पनि त्यही थियो। तर त्यसलाई दुरुपयोग गरेर जुन जुन तत्त्वहरूले देश खरानी बनाउने जुन काम गरे त्यसका केही रहस्यहरू खुल्दै आएका छन् र भविष्यमा थप खुल्दै जानेछन्। र जाँचबुझ आयोग, छानबिन आयोग जुन गठन भएको छ त्यसको रिपोर्ट आइसकेपछि केही थप तथ्यहरू खुल्नेछन् र भविष्यमा धेरै कुराहरूको पटाक्षेप हुनेछ। त्यसो भएको हुनाले देशै ध्वस्त हुने गरेर जुन आन्दोलन भयो, विद्रोह भयो, जुन विध्वंस गरियो, यो विध्वंसको शिकार, त्यसको निशाना प्रदेश सभा पनि भयो। त्यसको निशानामा प्रदेश सभा पर्यो। प्रदेश सभा किन निशानामा पर्यो भन्ने बारेमा यसो विचार गर्ने हो भने किन पर्यो त त्यो? के जेनजीहरूले उठाएको भ्रष्टाचार विरोधी सुशासनको कुरा जो थियो त्यो अनुसारको काम प्रदेश सभाले गर्न नसकेर भ्रष्टाचारको केन्द्र नै प्रदेश सभा थियो त? यो विषयमा विचार गर्नुपर्ने स्थिति देखिन्छ। वास्तवमा प्रदेश सभा एक सार्वभौम जनताहरूको, सार्वभौम नागरिकहरूको एउटा प्रतिनिधिमूलक थलो हो। त्यहाँ जनताका प्रतिनिधिहरू जम्मा भएर, उपस्थित भएर जनताका भावनाहरू, जनताका समस्याहरूको बारेमा बहस हुन्छ, छलफल हुन्छ, विचार विमर्श हुन्छ, समस्याको निदान कसरी गर्न सकिन्छ भन्ने बारेमा धेरै कुराहरू हुन्छन्। त्यो चाहिँ सार्वभौम जनताहरूको प्रतिनिधिमूलक थलो नै ध्वस्त गरेर त्यसलाई तारो बनाएर, त्यसलाई निशाना बनाएर किन गरियो, यो विचारणीय कुरा हो। वास्तवमा सङ्घीयता मन नपराउनेहरूले, जसलाई सङ्घीयता मन परेको थिएन, सङ्घीयताको बारेमा विष वमन गर्दै आएका कतिपय व्यक्तिहरूले र कतिपय शक्तिहरूले जुन ढङ्गले आम नागरिकमा एक प्रकारको निराशा उत्पन्न गराउने, वितृष्णा पैदा गराउने र सारा रोष प्रदेश सभामाथि पोख्ने किसिमको जुन काम भयो त्यो साजिसपूर्ण काम हो, त्यो षड्यन्त्रमूलक ढङ्गले गरिएको काम हो। अझ त त्यसलाई नियोजित षड्यन्त्रको रूपमा बुझ्न सकिन्छ। सभामुख महोदय, वास्तवमा सङ्घीयता भनेको के हो भन्ने बारेमा आम नागरिकलाई अझै हामीले बुझाउन सकेका रहेनछौँ भन्ने कुराको पनि अनुभूति भइराखेको छ। प्रदेशको आवश्यकता किन पर्यो, प्रदेश संरचना जो बनेको छ यसको आवश्यकता किन पर्यो र हाम्रा चाहिँ अग्रज नेताहरूले, विभिन्न राजनीतिक दलहरूले संविधान निर्माण गर्दाखेरि यो संरचनालाई किन चाहिँ बनाएको हो भन्ने बारेको वास्तवमा आम नागरिकमा, जनतामा र खास गरिकन युवा पुस्तालाई यसले बुझाउन नसकिएको हो कि भन्ने खालको अनुभूति भइराखेको छ। नेपालको सन्दर्भमा सङ्घीयता भनेको र खास गरी सङ्घीयताको मूल आत्मा भनेको नै प्रदेश हो। सभामुख महोदय, यदि सङ्घीयताबाट प्रदेशलाई झिकिदिने हो या खारेज गरिदिने हो या कोल्याप्स गरिदिने हो भने सङ्घीयता सङ्घीयता रहँदैन, सङ्घीयता अपाङ्ग मात्रै होइन, मृत प्राय हुनेछ, सङ्घीयता मर्नेछ। त्यसकारणले कतिपय मान्छेहरूले बडो दिमाग लगाएर चातुर्यता पूर्ण तरिकाले सङ्घीयतामाथि प्रहार गरिराखेका छन् र प्रदेशमाथि अझ बढी प्रहार गरिराखेका छन् र प्रहार भइराखेको छ। त्यसकारणले मलाई लाग्छ सङ्घीयताको बारेमा अझै पनि आम जनतामा यी कुराहरू पुग्न सकेका छैनन्, बुझाउन सकिएको छैन भन्ने लाग्छ। सङ्घीयता भनेको के हो त भन्दाखेरि दुई वा दुईभन्दा बढी सरकारहरूको बीचमा शासनको लागि राज्य शक्ति र जिम्मेवारीको बाँडफाँड र जिम्मेवारी र दायित्व बोध गराउने एउटा संयन्त्र हो यो। अब यो चाहिँ संयन्त्रको बारेमा कुरा गर्दै गर्दाखेरि हामी सङ्घीयताको कुरा गर्छौँ, के दियो त प्रदेशले हामीलाई भनेर जो प्रश्न गर्ने गरिएको छ, प्रश्न उठाउने गरिन्छ, त्यसको बारेमा म थोरै के भन्न चाहन्छु भन्दाखेरि सङ्घीयताका मूलत तीनवटा पक्षहरू छन्। एउटा पक्ष भनेको प्रशासनिक सङ्घीयता हो, अर्को पक्ष भनेको राजनैतिक सङ्घीयता हो, अर्को पक्ष भनेको वित्तीय सङ्घीयता हो। तीनवटा पक्ष यो सङ्घीयतामा समाविष्ट भएका छन्, समेटिएका छन्। आज सङ्घमा गएर लिनुपर्ने अधिकार हामीले यहाँबाट पाइराखेका छौँ। प्रशासनिक हिसाबले त्यो अधिकार हामीसँग छ, राजनैतिक अधिकार हामीसँग छ र वित्तीय अधिकार पनि हामीसँग त्यो छ। यदि सङ्घीयता नभइदिएको भए, प्रादेशिक संरचना नभइदिएको भए आज हामीले अधिकारको रूपमा, वित्तीय बाँडफाँडको रूपमा जुन वर्षेनी बजेट प्राप्त गर्छौँ सङ्घबाट, त्यो के प्राप्त हुन सक्थ्यो र? कोही प्रतिनिधि, जनप्रतिनिधिहरू टाठा बाठा अलिकति चल्ता पूर्जा केही कुराहरू हाटउट गर्न सक्ने गयो भने 10-8 करोड बढी ल्याउन सक्थे होलान्, सोझा साझा गयो भने 10-8 लाख रुपियाँमा चित्त बुझाउनु पर्ने परिस्थिति हुन्थ्यो होला। तर आज त के छ त भन्दाखेरि प्रत्येक वर्ष हामीले अधिकारको रूपमा अरबौँ रुपियाँ हामीले पाइराखेका छौँ र अरबौँ रुपियाँको माध्यमबाट, मार्फतबाट प्रदेशभित्रका बाटाघाटा, शिक्षा, स्वास्थ्य आदि इत्यादि कुराहरूको विकास भइराखेको छ। यो कुराहरू कसैलाई पचिराखेको छैन, कतिपयलाई यो कुरा सही भइराखेको छैन। अधिकारको केन्द्रीकृत गरेर, अधिकारलाई केन्द्रमा राखेर केन्द्रबाटै शासन गर्ने जुन सोच हो, त्यो सोचको उपज वास्तवमा संहिता विरोधी सोच हो। त्यसकारणले प्रदेश सभामाथि जुन आक्रमण भयो, प्रदेश सभामाथि जुन आगजनी भयो, तोडफोड भयो, ध्वस्त पारियो, यो एक मानेमा सार्वभौम जनताहरूको अधिकारमाथिको हमला हो भन्दा अत्युक्ति हुँदैन सभामुख महोदय, मलाई त्यस्तो लागिराखेको छ। त्यसकारणले यसलाई पनि हामीले आम जनतामा एकातिर बुझाउनु छ भने अर्कोतिर अघि भर्खरै बोल्ने माननीयज्यू कृष्ण जीसीले पनि कुराहरू राख्नुभयो। प्रदेशको प्रभावकारिता कसरी बढ्छ? यदि यो प्रभावकारिता, प्रदेशको प्रभावकारिता बढेन भने यो संरचनामाथि, प्रदेश सभामाथि, प्रदेश सरकारमाथि अनेक प्रकारका टिप्पणीहरू हुने गर्छन्, अनेक प्रकारका लाञ्छनाहरू, अनेक प्रकारका प्रश्नहरू उठ्ने गर्छन्। त्यसकारणले प्रदेश सभा पनि आफैमा प्रभावकारी हुनुपर्छ, अझ थप व्यवस्थित हुनु पर्दछ प्रदेश सभा। प्रदेश सरकार पनि अझ सुदृढ भएर अझ चाहिँ आम जनताको सेवामा, सामाजिक सुरक्षाको क्षेत्रमा, सुशासनको क्षेत्रमा, विकास र समृद्धिको क्षेत्रमा अझ सुदृढ ढङ्गले, अझ प्रभावी ढङ्गले अगाडि बढ्नु पर्दछ। यदि त्यसो भएन भने यी प्रश्नहरू दोहोरिन सक्छन् र त्यस्तो प्रदेशको विरुद्धमा सङ्गठित हुने शक्तिहरूले फेरि पनि टाउको उठाउने सम्भावना रहन्छ। त्यसकारणले म यस सम्मानित सभामा आग्रह गर्न चाहन्छु, स्वयं प्रदेश सभा पनि थप व्यवस्थित र सुदृढ हुनु जरुरी छ र सरकार पनि, प्रदेश सरकार पनि ले पनि आफ्ना काम कारबाहीहरू प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने आवश्यकता देखिएको छ। त्यसकारणले यो चाहिँ प्रदेशको बारेमा मैले यति कुराहरू राख्न चाहन्छु र यसपछि मेरो अर्को विषय मैले अघि नै भनेको छु, यो सङ्घीय सरकारको प्रदेश कानुनमाथि परेको दृष्टिकोण के अरे चाहिँ वक्र दृष्टिको बारेमा म केही कुराहरू राख्न चाहन्छु।
सभामुख महोदय, जेनजी आन्दोलनपछि गठन भएको सङ्घीय सरकारले असोज 7 गतेको दिनमा एउटा निर्णय गरेछ र सबै प्रदेशहरूलाई स्थानीय तहहरूलाई पत्राचार गरेछ र त्यसमा 10वटा बुँदाहरू उल्लेख गरिएका छन्। त्यो पत्रमा के भनेको छ भन्दाखेरि चालु खर्च कटाउनेदेखि लिएर बक्यौता असुल गर्ने सम्मका कुरा त्यसमा उल्लेख गरिएका छन्। त्यसमा भत्ता कटौतीका कुराहरू पनि छन्। त्यसमा पानी, बिजुली, बत्ती आदि इत्यादिमा मितव्ययता अपनाउने कुराहरू पनि उल्लेख गरिएका छन्। त्यसमा यातायातका साधनहरूको सम्बन्धमा पनि उल्लेख गरिएको छ। यस एवं प्रकारले 10वटा बुँदामा उल्लेख गरिएको छ र त्यो पत्र पठाइएको छ। यो वास्तवमा सङ्घीय सरकारको प्रदेश सरकारमाथिको वक्र दृष्टि हो भनेर मैले बुझेको छु। भन्न त त्यहाँ के भनिएको छ भने आम जनताको भावना र जेनजी आन्दोलनको भावना अनुरूप यो पत्र प्रेषित गरिएको भन्ने कुरा उल्लेख गरिएको छ र त्यो पत्र सबैतिर, त्यो सर्कुलर, त्यो पत्र सबैतिर पुगिसकेपछि, सर्कुलर सबैतिर पुगिसकेपछि खास गरी सातै प्रदेशका माननीय मुख्यमन्त्रीज्यूहरू र अरू अरू विभिन्न व्यक्ति र विभिन्न संस्थाबाट त्यो पत्रको व्यापक आलोचना भयो, विरोध भयो र त्यो पत्रलाई सङ्घीय सरकारले सच्याउनु पर्ने बाध्यतामा पुगेपछि फेरि अर्को पत्र पठाएछ। अर्थ मन्त्रालय मार्फत अर्को पत्र पठाइएछ। 2082 साल 7 महिना 18 गते अर्को पत्र पठाएछ। त्यो पत्रमा उल्लेख गरिएका कुरा म यस सम्मानित सभामा अलिकति सुनाउन चाहन्छु, किनकि यो के छ त्यसमा भनेर कतिपयलाई अझै अन्यल भइराखेको र स्पष्ट नभइसकेको अवस्था छ। त्यसकारणले यस सम्मानित सभामा सभामुख ज्यू मार्फत म यो पत्र वाचन गरेर सुनाउन चाहन्छु। यो सुनिसकेपछि सबैले यो पत्रको मर्म र यसको अर्थको बारेमा सबैले चाहिँ सहजै अनुमान गर्न सक्नुहुन्छ, अर्थ लगाउन सक्नुहुनेछ। यो पत्रमा एक नम्बरमा त के लेखिएको छ भन्दाखेरि नेपालको संविधान बमोजिम सहकारी, सहअस्तित्व र समन्वयको आधारमा यो पत्र पठाइएको छ भनेर मात्र लेखिएको छ। दुई नम्बरमा के लेखिएको छ भने प्रदेश र स्थानीय तहका आर्थिक वर्ष 2082-83 को स्वीकृत बजेट तथा कार्यक्रम कार्यान्वयन गर्न उक्त पत्रबाट रोक्का गरिएको होइन भनेर लेखिएको छ। अनि यो चाहिँ कर्णाली प्रदेशको चाहिँ पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075 को अनुसूची 1 मा उल्लेख भएको कुरा जे छ त्यो यो कार्यक्रम र नीति विपरीतको छ त। बजेट त्यसमा कार्यक्रममा नराखिकन, बजेट नराखिकन गरिएको छ त? छैन। त्यसकारणले यो दुई नम्बरले के भन्छ भन्दाखेरि प्रदेश कानुन बमोजिम गरिएका कुनै कामलाई पनि हामीले रोकेका छैनौँ भनेर सङ्घ सरकारले स्वीकार गरिसक्यो। दोस्रो नम्बरमा त्यसरी भनेको छ। तेस्रो नम्बरमा के भन्छ भन्दाखेरि यो बजेटको कुरा छ, समानीकरण के अरे चाहिँ समानीकरण, विशेष समग्र बजेटको कार्यान्वयनको कुरा छ। चौथो नम्बरमा के छ त भन्दाखेरि प्रदेश सरकारका सबै काम कारवाहीहरू सङ्घीय कानुन र प्रदेश कानुन अनुसार हुने कुरामा उक्त पत्रले कुनै बाधा नहुने बेहोरा अनुरोध छ भनेर लेखिएको छ। कहाँनिर रोक्नु भनेको छ भन्छु म, किन रोकियो, के कारणले रोकियो, कहाँनिर रोक्नु भनेको छ भनेर मलाई चाहिँ यही कुरा मैले उठाइरहँदाखेरि केही मान्छेहरूको नाम म भन्न चाहन्न, केही मान्छेले के भन्दै थिए अरे, कति चाहिएको होला भन्दै थिए। कति चाहिएको होला होइन, अधिकार चाहिएको हो, यो हाम्रो अधिकारको कुरा हो।
प्रदेश सभाले बनाएको, हामीले बनाएको कानुन जब हामी नै कार्यान्वयन गर्न सक्दैनौँ, हामी नै चाहिँ हामीले बनाएको कानुन निष्क्रिय हुन्छ, हामीले बनाएको कानुनमा बाधा र अडचन सिर्जना हुन्छ भने हामी नबोलेर को बोल्ने? कार्यविधि कानुनको एउटा सिद्धान्त छ, हामी अदालतमा बहस गर्दाखेरि त्यो कुरा बारम्बार उठ्छ, लोकस स्ट्यान्डी भन्छ, हक दैया, अर्थात् जसको जुन कुरामा हक लाग्छ त्यो कुरामा बहस पैरवी गर्नुपर्छ, छलफल गर्नुपर्छ, उपचार खोज्नुपर्छ भन्ने सिद्धान्त छ, नियम छ। त्यो हामीले बनाएको कानुन हामी आफैले प्रयोग गर्न नपाएपछि हामी नबोलेर को बोल्ने त? अनि मलाई चाहिएको, व्यक्तिगत रूपमा मलाई चाहिएको हो, प्रदेश सभाको हक कुठाराघात हुँदाखेरि, प्रदेश सभाको हक कुण्ठित हुँदाखेरि प्रदेश सभा नबोलेर को बोल्छ त? कहाँको कसले बोल्छ? यस कारणले यो कुरा मैले उठाइराखेको छु, बारम्बार उठाइराखेको छु। फेरि पनि म आफू उठाउनेछु र यस सम्मानित सभामा सभामुख ज्यू मार्फत सबै माननीयज्यूहरूलाई आग्रह गर्न चाहन्छु, यो हामी सबैको सामूहिक विषय हो, एकजना कुनै व्यक्तिगत विषय हो भने हामीले यसको टुङ्गो नलागेसम्म निरन्तर रूपमा लडिरहनुपर्छ, उठाइरहनुपर्छ र हाम्रो हकलाई फेरि स्थापित गराएरै छोड्नुपर्छ भनेर म यो कुरा राख्न चाहन्छु। अब अर्को कुरा आयो, 5 नम्बरको कुरा आइराखेको छ। 5 नम्बरमा के लेखिएको छ, एकचोटि सबै माननीयज्यूहरूलाई ध्यानपूर्वक यसलाई श्रवण गरिदिनको लागि पनि आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि 5 नम्बरलाई बढी चाहिँ यहाँ चाहिँ के अरे बहाना बनाइएको छ, 5 नम्बरले दिँदैन भन्ने खालका कुराहरू यहाँ उठेका छन्। 5 नम्बरले दिन्छ कि दिँदैन त एकछिन सुनौँ न त। 5 नम्बरले के भन्छ भन्दाखेरि जेनजी आन्दोलनको मर्म तथा भावना अनुरूप मुलुकमा आर्थिक अनुशासन, भ्रष्टाचार मुक्त प्रशासन, सुशासन कायम गर्न नेपाल सरकारले अनुत्पादक खर्च कटौती र मितव्ययिता कायम गर्ने सम्बन्धमा निर्णय गरी कार्यान्वयनमा ल्याएको हो। मितव्ययिता कायम गर्न नेपाल सरकारले प्रचलित कानुन बमोजिम गरेको अभ्यासलाई प्रदेश सरकार र स्थानीय तहले समेत अनुसरण गर्न उपयुक्त हुने देखि अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 34 ले दिएको अधिकार बमोजिम प्रेषित गरिएको हो। नागरिकको चाहना बमोजिम मितव्ययिता, आर्थिक अनुशासन, प्रभावकारी सेवा प्रवाह र सुशासनका लागि आवश्यक कानुनमा परिमार्जन समेत गर्न सकिने बेहोरा अनुरोध गर्दछु भनेर लेखिएको छ। के भन्छ त भन्दाखेरि मितव्ययिता अपनाउने कुरा अनि चाहिँ अनुपात खर्च घटाउने कुराका सन्दर्भमा यो आम जनताको भावना भएको हुनाले यो पत्र लेखिएको हो। तर यो पत्रको कार्यान्वयन गर्दाखेरि ऐन र कानुनमा यदि छ भने, आवश्यकता छ भने छलफल गरेर के के कुराहरू अनुपातक हुन्, के के कुराहरू गर्दाखेरि मितव्ययिता अपनाउन सकिन्छ भन्ने कुराहरूको छलफल गरेर यदि ऐन र कानुनमा संशोधन गर्न मिल्छ भने गरेर चाहिँ यसलाई चाहिँ गर्नको लागि समेत के अरे समेतको सकिने बेहोरा अनुरोध छ भनेर भन्यो। यसलाई ठाडै रोक भनेर कहाँ भन्यो यो पत्रले? प्रदेश सरकारले अनुपात खर्च के के हो, मितव्ययिता के के कुरामा अपनाउन सकिन्छ त्यो कुराको छलफल गरेर यदि सकिन्छ भने त्यस्तो कुराहरूमा त्यस्ता ऐनहरू केही छन् भने संशोधन गरेर गर भनेर पो भनेको छ त। गर्न सकिनेछ भने गर्नुपर्नेछ भनेको छैन। यहाँ फेरि गर्नुपर्नेछ भनेको भए बाध्यकारी हुन्थ्यो होला एक अर्थमा, तर यहाँ गर्न सकिनेछ। प्रदेश सरकारले चाह्यो भने, प्रदेश सभाले मान्यो भने गर्न सक्छ। प्रदेश सरकारले चाहेन, प्रदेश सभाले मानेन भने सकिँदैन भन्ने कुरा यो 5 नम्बरमा स्पष्ट व्यवस्था छँदैछ नि त। अब यसरी यो पत्रको चाहिँ पत्रको बारेमा निकै व्यापक छलफल भयो र चाहिँ अब चाहिँ के कुराको यो बुझाइ के भयो त भन्दाखेरि बुझाइमा एकरूपता भएन, सचिवालयको बुझाइ र हामी सदस्यहरूको बुझाइमा एकरूपता भएन, सरकारको बुझाइ र प्रदेश सभाको बुझाइमा पनि एकरूपता देखिएन। किन भन्दाखेरि प्रदेश सरकारले यही आशयको पत्र जो अघिल्लो पत्रबाट रोकिएका सबै आफ्ना स्वकीयहरू, आफ्ना सहयोगीहरू सबैको सुविधाहरू दिइसकेको अवस्था छ भने प्रदेश सभामा चाहिँ रोकिएको अवस्था छ। त्यसकारणले म के भन्छु त भन्दाखेरि यो चाहिँ दुविधामा राख्नुहुन्न, यस्तो कुरालाई अनिर्णयको बन्दी बनाएर राखिनु हुँदैन। यसको कुनै न कुनै ढङ्गले यसको चाहिँ निर्क्यौल निकाल्नुपर्छ, निष्कर्ष निकाल्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। यसै सन्दर्भमा म एउटा कुरा के राख्न चाहन्छु भन्दा कानुन व्याख्याको एउटा सिद्धान्त छ। हुन त अदालतमा बहस गरे जस्तो मान्नु होला, तर यो पनि बहस गर्ने नै थलो हो, छलफल गर्ने बहस गर्ने थलो यो पनि हो। त्यस कारणले म भन्दैछु कानुन व्याख्याको एउटा सिद्धान्तमा एउटा स्वर्णिम नियम भन्ने छ, गोल्डेन रुल भन्ने छ। त्यो गोल्डेन रुलले के भन्छ भन्दाखेरि, स्वर्णिम नियमले के भन्छ भन्दाखेरि कुनै पनि विषयमा दुविधा उत्पन्न भयो भने, अप्ठ्यारो उत्पन्न भयो भने, अर्थात् अलमल उत्पन्न भयो भने यो नियमको पालना गर भन्छ त्यो नियमले, त्यो सिद्धान्तले। अनि त्यसले के भन्छ त भन्दाखेरि शब्दको अर्थमा तलमाथि पर्यो, शब्द के अरे चाहिँ बाजिए जस्तो भयो, शब्दका कारणले गर्दा चाहिँ ऊ भयो भने शब्दको अर्थ लगाएर मात्रै व्याख्या गर्न मिल्दैन, त्यसको लागि गोल्डेन रुललाई फलो गर्नुपर्छ भन्छ। र गोल्डेन रुलले अर्थात् स्वर्णिम नियमले के भन्छ त भन्दाखेरि यदि असङ्गत र अव्यवहारिक रूपमा अर्थ लगाइएको छ भने सङ्गतिपूर्ण अर्थ लगाउनुपर्छ, ऐनको सङ्गतिपूर्ण व्याख्या हुनुपर्छ र त्यतिले मात्रै भएन भने विधायिकाको मनसाय समेत सम्म पुग्नुपर्छ भनेर भन्छ। विधायिकाले यो ऐन बनाउँदाखेरि के यस्तै मनसायले बनाएको हो त? बनाएको होइन। त्यसकारणले यो चाहिँ कुनै पनि मानेमा कुनै पनि दृष्टिकोणले यो चाहिँ जुन सेवा सुविधा सम्बन्धी ऐन रोकिएको छ यो चाहिँ उपयुक्त छैन, उचित छैन, व्यवहारिक दृष्टिकोणले पनि उचित छैन, कानुनी दृष्टिकोणले पनि यो चाहिँ न्यायोचित छैन। त्यसै गरेर एउटा अर्को ऐनको दफा पनि म यहाँ उल्लेख गर्न चाहन्छु। यो यसैसँग रिलेटेड छ, यसैसँग सम्बन्धित छ। सभामुख महोदय, सङ्घ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 को दफा 4(3) ले आफ्नो क्षेत्र अधिकारभित्रका ऐनहरूमा अतिक्रमण गर्न मिल्दैन भन्छ। अर्थात् प्रदेशले बनाएको ऐनमा सङ्घले अतिक्रमण गर्न मिल्दैन, स्थानीय तहले बनाएको ऐनमा प्रदेशले अतिक्रमण गर्न मिल्दैन, हस्तक्षेप गर्न मिल्दैन, इन्टरफियर गर्न मिल्दैन भन्छ। कति बेला मिल्छ त भन्दाखेरि जति बेला यो ऐन सङ्घीय ऐनसँग बाजिन्छ, बाजिएको हदसम्म अमान्य हुन्छ, अन्यथा अतिक्रमण गर्न मिल्दैन भनेर यो ऐनले पनि भनेको छ। यो ऐन फेरि प्रदेशले बनाएको ऐन होइन, यो सङ्घीय ऐन हो। सङ्घीय ऐनमा यति सुस्पष्ट व्यवस्था छ सभामुख महोदय भने अब यसरी चाहिँ यति प्रष्ट कुराहरू हुँदाहुँदै, यति चाहिँ सपाट रूपले बुझ्न सकिने कुरा हुँदाहुँदै यसलाई चाहिँ अनेक अर्थ लगाएर अनेक खालले चाहिँ यसलाई अड्काएर जुन यो चाहिँ प्रदेशले बनाएको कानुनलाई निष्क्रिय बनाउने किसिमको काम भइराखेको छ, जुन बाधा अडचन सिर्जना गरेर यसलाई कार्यान्वयन नगर्ने काम भइराखेको छ, यो कानुन सङ्गत छैन, कानुनको दृष्टिकोणले पनि उपयुक्त छैन, विधिको दृष्टिकोणले र कानुनको दृष्टिले पनि न्यायोचित छैन। त्यसकारणले यो कुराहरूलाई हामी सबैले यसको एउटा निर्कोल अनिवार्य रूपले निकाल्नुपर्छ भनेर म यो कुराहरू राख्न चाहन्छु। यो चाहिँ अर्को कुरा के छ त भन्दाखेरि यो सेवा सुविधाका कुराहरू जो छन्, यो सेवा सुविधाका कुरा मात्रै होइनन्। कुनै एकजनालाई केही अमुक व्यक्तिलाई केही सुविधा दिने कुरा मात्रै यो सम्बन्धित छैन। यो त हाम्रो प्रदेश सभाका सदस्यहरू अर्थात् माननीय सबै सङ्घीय सांसदका, प्रदेश सभाका सबै सांसदहरूलाई एक प्रकारले कमजोर बनाउने, एक प्रकारले उनीहरूलाई प्रभावहीन बनाउने कुटिल षड्यन्त्रको यो उपज हो सभामुख महोदय यो पत्र। त्यसकारणले यी सबै कुराहरू मनन गरेर स्वयं सङ्घीय सरकारले करेक्सन गरिसक्यो, आफ्ना कुरा आफै सच्याइसकेको अवस्था छ भने हामी किन नसच्याउने? के कारणले नसच्याउनु पर्ने कारण के छ? यसको चाहिँ चित्तबुद्धो जवाब नपाइकन मुरमुरिएर गुमराहमा रहिरहनु पर्ने, बसिरहनु पर्ने, यो चाहिँ यो हामी सबैको अधिकारसँग जोडिएको कुरा हो, हाम्रो हकसँग जोडिएको कुरा हो, प्रदेश सभाको अधिकारसँग जोडिएको कुरा हुनाले यो कुरालाई मैले विशेष जोडका साथ उठाएको छु। र अर्को कुरा के छ त भन्दाखेरि समग्रमा भन्दाखेरि यो सङ्घीयतालाई अहिले जसरी जसरी कमजोर बनाउन खोजिएको छ, जुन प्रकारको प्रोपोगन्डा फैलाउन खोजिएको छ, त्यसलाई हामी सबैले च्यात्नुपर्ने आवश्यकता छ। हामी सबै राजनीतिक दलको साझा चुनौतीको विषय हो भन्ने मलाई लाग्छ। त्यसकारणले डिरेल भएको संविधान, जो लिगबाट बाहिर गएको संविधान छ, त्यसलाई लिगमा ल्याउनको लागि, ट्र्याकमा ल्याउनको लागि अहिले फागुन 21 गतेको चुनाव घोषणा गरिएको छ। त्यो चुनावबाट नयाँ प्रतिनिधिहरूको चयन भएर नयाँ संसद बनेर नयाँ सरकार बनेर फेरि हाम्रो संविधान एउटा लिगमा आयो भने अनि संविधान के अरे चाहिँ सही लिगमा अगाडि बढेको खण्डमा देशको सुशासन, समृद्धि, विकास सबै कुरा संविधानको अन्तर्गत रहेर गर्न सकिने कुरा हो। त्यसै संविधान अन्तर्गत हामी सबैका हक र अधिकार रक्षित छन्, सबैको चाहिँ कुरा त्यसमा समेटिएको छ सभामुख महोदय। र त्यसो भएको हुनाले हामी सबै लागेर आउने चुनावमा हामीले मित्रवत प्रतिस्पर्धा गरेर, एकले अर्कोलाई सत्तो श्राप गरेर होइन, लान्छना लगाएर होइन, घृणा र द्वेष फैलाएर होइन, सामाजिक सद्भावलाई कायम राखेर हामीले चुनावमा मित्रवत प्रतिस्पर्धा गर्नुपर्ने आवश्यकता छ। म भन्न चाहन्छु, जेनजी आन्दोलनमा काङ्ग्रेस र एमाले मात्रै शिकार भएका होइनन्, के अरे टार्गेटमा परेका होइनन्, त्यसमा अरू अरू राजनैतिक दल पनि परेकै छन् त। सबैले त्यो कुरा त मनन गर्नु पर्यो नि। अनि चाहिँ काङ्ग्रेस र एमालेका कारणले मात्रै यो सबै भयो, हामी त सबै ठिकठाक थियौँ र छौँ भनेर सोचियो भने सबै एकै घानमा, एकै डालोमा छौँ, एकै घानमा छौँ, एकै नाउमा छौँ, एकै यात्रामा छौँ हामी। यो कुरालाई हामी सबैले बुझौँ भन्ने कुराहरू राख्न चाहन्छु। र अन्तमा समय पहेँलो बत्ती बलिसकेको छ, अन्तमा म चाहिँ आग्रह गर्न चाहन्छु, हिजो यस सम्मानित सभामा हाम्रो दलको आदरणीय नेता जीवन बहादुर साईले आफ्ना कुराहरू राख्दै गर्दाखेरि अन्तिममा उहाँले सभामुखको रुलिङको लागि पनि आग्रह गर्नुभएको थियो, तर रुलिङ भएन। म आज त्यो कुरालाई दोहोऱ्याउन चाहन्छु। मेरो आदरणीय नेताले जो राख्नुभएको रुलिङको लागि गर्नुभएको जो अनुरोध छ, त्यो अनुरोधलाई दोहोऱ्याउन चाहन्छु र तुरुन्तै सभामुख ज्यूबाट यस विषयमा रुलिङ हुनेछ भन्ने आशा पनि लिएको छु। र रुलिङ मात्रै होइन, रुलिङ अनुसारको एउटा निष्कर्ष निचोड पुगेर यो विषय फेरि फेरि उठाइरहनु पर्ने अवस्था नहोस् भनेर म यिनै कुराहरू राखेर अन्तमा फेरि पनि सबैमा शुभकामना भन्दै आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद।